हो अझ योभन्दा बवाल हान्नुपर्ने क्या, हान्नै सकेन। सकेन गाइस। यस बवाल हान्ने मैले त हाल्नु जे होस्, त्यही जे नै प्र्याक्टिस नै हो कि, प्र्याक्टिस भएन भने त हान्न सक्दैन गाइस। जे कुरा नि प्र्याक्टिस नै हो होइन। मजाले पानी पऱ्यो त गाई चाहिँ यार। बार्बिक्यू हान्ने डुल्ने it's not अरू त कामै भन्नु। यो पोखरी हो आउनु क्या। Let's go guys. हो पोखरी हेर्नु गाइस चाहिँ, पोखरी चाहिँ सबै बार्बिक्यू गर्ने, यस्तरी रमाइलो गर्ने यिनीहरू कामै यिनीहरूको त्यही हो। अगाडिको ब्रेक कस्तो सुन्दै मैले, अगाडि ब्रेक छोएन भने त हान्छौ उसले त।
हेलो नमस्ते, welcome back to my channel. म चाहिँ सुरेश भ्लग। के छ तपाईँहरू सबै सन्चै होला भने एकदम सन्चै छु। आज चाहिँ हामी बाल हान्ने समाज चाहिँ त्यही हो। अझै मौसम ठिक्क छ, जे होस्। आज चाहिँ मेरो साइकलको रिभ्यू दिउँ भनेको के कस्तो हुन्छ होइन, मौसमले कस्तो हुन्छ हेर, त्यो अनुसारले रिभ्यू दिनेछु होइन। रिभ्यू भएन भने चाहिँ भ्लगै आउनेछ सिधै डाइरेक्ट। त्यही त हो, आज बवाल हुनुपर्छ, ल बवाल हान्नुपर्छ। त्यही फर्स्ट अफ अल सबलाई welcome back to my channel. र नयाँ कोही नयाँ हुनुहुन्छ भने चाहिँ उहाँलाई पनि एकदम स्वागत छ मेरो च्यानलमा जे सुरेश भ्लग होइन। अब जाम हेरौँ साइक्लिङ भ्लग बवाल। अब चाहिँ आजदेखि चाहिँ खतरा खतरा हान्नु म चाहिँ यहाँ पार्कमा जाने हो होइन। Let's see check out the बवाल। Hello welcome to my channel guys. मेरो चाहिँ गाइज होइन, अनि साइकल हामी चाहिँ अझै साइकल यसकै रिभ्यू गर्नु लागेको बवाल। साइकल रिभ्यू दिनु छ, साइकल रिभ्यू त के सबै रिभ्यू त सुनिसक्यो होइन। अब भ्लगै हेर्नु, रिभ्यू दिनु कोसिस गर्नु छ, तर मैले माइक ल्याएन क्या। अब त्यहाँ कतिको टिक्दो रहेछ भन्ने कुरा हो, नत्र भए त रिभ्यू दिनुहुन्थ्यो गाइज होइन। रिभ्यू दिनेछु म कुनै दिन, आज नभए नि भोलि नभए नि होइन। त्यहाँ ट्राई गरौँ म कतिको माइक सुन्दो रहेछ। मैले माइक ल्याउन झ्याउ लाग्यो कि, यत्रो बक्सै हुन्छ होइन, लिएर आउँदा झ्याउ हुन्छ। अनि म फेरि बिना माइक झोला बोकेर हिँडिरहन्छु नि त, त्यही भएर गाह्रो भयो कि थोरै। ओके let's के, हामी चाहिँ अब आज चिक्लुसातिर जाने, हाम्रो चाहिँ राइड चाहिँ यहाँ माथि नै हुन्छ। बवाल तरिकाले बवाल हान्नुपर्छ ल गाइज, त्यही हो, हानिदिनुपर्छ गाइज। यसको चाहिँ सब दामी छ पार्ट्सहरू चाहिँ, अलिकति ब्रेकमा कमजोरी छ। ब्रेकको चाहिँ सिमानो MT 100को छ एउटा चाहिँ, दाहिनेको चाहिँ राम्रो छ, देब्रेको चाहिँ राम्रो छ, दाहिनेको चाहिँ अलिकति लुज छ क्या, लुज सबै माकुराकै थियो। यसको चाहिँ दुइटै लिभर गएछ क्या, अनि दुइटै लिभर मैले सिमानोको हालिदिएँ क्या, सिमानो र माकुराको कोल्याप्स छ, त्यही भएर लिभर फरक अर्को नि फरक, सब फरक भइदियो क्या। पानी पो पऱ्यो त यार, पानी पो थोपा पो आउँछ त, वाट नान्दे भने जस्तै कि what you don't know what भन्ने। मैले झन् त गाइज पानी पर्न लाग्यो त यार। ओ गाइज फलक्क फर्किन्छ साइकल त यार, के हो गाइज। आज म साइकल कुदाउने पार्क भनेको यहीँ हो, बवाल तरिकाले हेरौँ कस्तो हुन्छ होइन। सबै यसो यसो तरिकाले नै अब हान्नुपर्छ। इनर्जी फुल भरिपूर्ण इनर्जी सँगसँग आज ट्राई गरौँ त के हुन्छ, यसो हेरौँ। पानी पर पारा लाग्यो कि, त्यही भएर अलिकति गाह्रो भयो जस्तो लाग्यो होइन। त्यही के छ न सबै it's good छ होइन, नत्र भए त ओके ल let's see हेरौँ के हुन्छ आजको भ्लग।
फाइनल गाइज मेरो चाहिँ प्लान चेन्ज भएको अवस्था है। जाने सोचिरहेको थियो तर त्यता नजाने भयो क्या। अब चाहिँ मजाले म्यानुअल हान्नु पर्ने दामी छ तर यार। आज चाहिँ म चाहिँ यता जाने भएन होइन,
तर म चाहिँ तल चुरुमाया भन्ने ठाउँ चाहिँ जानु पायो, त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ तल जाऊँ गाइस, तल है चुरुमायातिर कस्तो हुन्छ देखिहाल्नुहुन्छ मेरो भ्लगमा नै। त्यही हो, ल तल गएर भेट्छ अब। आज म हजुरहरूलाई नयाँ बाटो देखाउँछु ल, बबालको बाटो छ नयाँ बाटो। म पहिला पहिला हिँड्ने बाटो यिनीहरू चाहिँ रमाइलो छ, जे होस् है। हेरौँ कस्तो हुन्छ हजुरहरूलाई हेर्नु होला। त्यही हो, के भन्ने अब बिदाको दिनमा त घुम्ने अरू बेला घुम्न पाइँदैन। हामी चाहिँ पार्क पार्क सबै ठाउँमा पार्कै पार्क छ यार। पानी पर्ला जस्तो छ तर ओके नो प्रब्लम। ओके ल, पहिलो ठाउँबाट हामी जान्छ, जानु त होइन, तर अलिकति डिफ्रेन्ट ठाउँबाट भनौँ। होइन गली गली यहाँ तल गली गली गलीबाट जस्तो लाग्थ्यो मलाई, कताबाट हो? यहाँ उताबाट होला सायद, गल्लीबाट पनि छ जस्तो लाग्थ्यो कि यहाँ। ए होइन, चिको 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 अर्को बाटो गल्लीबाट भयो होला। हावा त हेर्न गाइस, आज त आम्मा पानी त उडाउँ न साइकल, ल साइकल साइकल उहिले हान्ने हामी। त्यही हो। त्यही हो, यस्तै छ लाइफ जिन्दगी। हावा त खतरा चलेको गाइस यार, के गर्छ मैले अबडै हो हावा त लाइफको त के भन्ने। Let's see guys, उहिले हानौँ ल यहाँबाट चाहिँ। अब अगाडिको ब्रेक कस्तो सुन्दै मैले, अगाडि ब्रेक छोएन भने त हान्छ हौ उहिले त। ओइ ओइ त्यही हो, त्यही त उहिले हान्ने माकुरी त आउडै के। Let's go guys, हाम्रो प्रिय मित्र ठाउँ आइपुग्यो क्या, मजाले उल्टो जान्छ त साइकल त। त्यो यता दामी नै स्पोर्ट खेल्ने ठाउँ छ, हामी चाहिँ आज माथि जान्छौँ, त्यति नै सकेसम्म चाहिँ त्यही गर्ने हो। चाहिँ रमाइलो छ मान्छे यार त्यहाँ। के यस्तो फोनहरू चाहिँ के छैन फोनमा यिनीहरू, यहीँको मान्छे पनि होइन कि यिनीहरू, बाहिर बाहिरको मान्छे कि अर्को देशको मान्छे हो। फोन त ओ my God, फोनमै के भएको यत्रो टालिएरै हेर्छ क्या होइन। नेपाली रहेछ, नेपालीहरू त थाहा भयो भने चाहिँ चिनिन्छ क्या। त भाइ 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 जोडी फोटो खिच्नु लाग्छ फेरि। त्यो अझ यता नि ठाउँै छैन हौ यस्तो साइकल दोकान ठाउँ पनि बिदा दिन कता जाने कामै हुन्न यिनीहरूको, डुल्दै आउने हिँड्ने यिनीहरू, अनि कामै हुन्न नि डुल्ने भनेको। बार्बिक्यू हान्ने डुल्ने it's not अरू त कामै हुन्न। त्यो पोखरी हो आउनु क्या। Let's go guys. हो पोखरी हेर्न गाइस, पोखरी चाहिँ सबै बार्बिक्यू गर्ने, यस्तरी रमाइलो गर्ने यिनीहरू कामै यिनीहरूको त्यही हो। अस्तिको ठाउँमा तर फुल चाहिँ यस्तो बल फुल आयो होइन, म फुल देखाइदिन्छु गाइजहरूलाई। फुल हेर्नु होला, फुल जापानमा पनि यस्तो फुल फुल्दो रहेछ भनेर कि वाइल्ड छ फुल चाहिँ यहाँ, तर देखाइदिन्छु म, टन्नै देखाइदिन्छु ल। यस्तो फोटो खिच्छ यिनीहरूले होइन। अब कति धेरै छ क्या फुल पनि, अब एउटा हो र नि यहाँ यति छ कि यति छ कि फुल होइन, फुलको रङ्गी चङ्गी बिरङ्गी। Wow nice, it's a very cool cool. त्यो स्टल पनि राखेको त यता त सबै होइन, कति धेरै फुल छ क्या कुरो माथि पनि छ। हामी चाहिँ अब अहिले यता जाने होइन, हामी चाहिँ तल जाने हो, त्यही भएर हामी चाहिँ तल जानुपर्ने हुन्छ। यहाँ पुरै स्टलहरू पनि राखेको रहेछ, यति धेरै छ नि मान्छेहरू। जे होस् राम्रो छ ठाउँ। पानी पर्ला जस्तो छ आज त, कति बेरसम्म पानी छ होला त। जापानको साइकल कुदाउने ठाउँमा यो कुदाउँ, साइकल कुदाउँ यहाँ चाहिँ। तर यहाँ चाहिँ फेरि ब्लक छ, यहाँ चाहिँ ब्लक रहेछ हौ। त्यही हो, यहाँ चाहिँ ब्लक। What set भने जस्तै। यताबाट गइदिउँ यार, यताबाट कता पुग्दो रहेछ अब साथीको स्पिड भने। Let's go guys, 60को स्पिड हाने जाऊँ न। ल त्यो यहाँ चाहिँ फेरि ब्लक रहेछ, ब्लक। ठाउँ त बवाल छ भाइ, ठाउँ त यार। है it's a very nice place, but I can going cycling भनेर। It's a nice place. Oh. अस्ति म छिरेबाट क्या अनि बेसी लाग्यो। No. जान्छ त यार, लड्न खोज्छ गाइस, त्यस्तो हुन्छ। धेरै उहिले हान्यो भने चाहिँ ए हान्नु सक्नु पर्यो नर्मल उहिले त यार। नसक्दा त हामी चाहिँ आइपुग्यो फाइनली। पुलिसले दियो भने त मलाई त फेरि अब गाईको खुसी हो, फेरि बर्बाद पो पर्छ त। तर अहिलेसम्म भेटा छैन, नभेटाओस् भन्छु म पनि। भेटा भने बर्बाद पार्छ हौ मासलाले, समातेर दिमाग खराब गरिदिन्छ। ओके, यस्तो रोड कहिले बन्ने गाइस हाम्रो नेपालमा है? हेर्न यस्तो यति पनि फोहोर छैन क्या, न फोहोर छ न के छैन, मान्छे हिँड्ने बाटो यत्रो छैन न। आमा यत्रो ग्यापमा राखिदिन्छ मान्छे हिँड्ने बाटो चाहिँ, वाइल हो। तर राम्रो पनि छ ठाउँ त, एकदम गुड गुड छ, गुड। त्यही त, त्यही अनुसारले कुचो पनि गर्दै हाल्छ नि है। यो साइकलमा चेनमा बढी तेल भयो जस्तो छ, चेन चिप्लिन्छ क्या त्यस्तो भयो भने चाहिँ। पानी परेर गाई चाहिँ यार। हे आम्मा, यहाँ त सब यस्तो छ दाजु त। ओ my God, के यस्तो हो, सब यस्तो त यहाँ भोलि के हो फेरि यस्तो। ओइ यस्तो कुदामा साल त लडाउँछ सालाले। त्यही हो, अझ सलिला उजो गरेको उतो भएछ, कसो चलायो तर आफूले बनाएको चाहिँ आफूलाई मात्रै थाहा हुन्छ कि, अरूले चलायो भने बिग्रिहाल्छ। यसै त्यस टिप्स सम्झिनुपर्छ अलिकति, त्यही हो, अरू त के पनि होइन। अरू त के भन्ने हो भने।
हान्नौँ न मा। हैस। ए बुढाहरू यता जहिले भेट्छ है बुढा त मैले जहिले पनि। तर साला कुरा गर्ने तिनीहरूसँग कुरा गर्ने फेरि जास झुकुरिन्छ क्या। खतरा हान्छ हान्नु तिनीहरूले। त्यो च्यात्त भने जस्तो कि। ओ my God. नखाउ उडाउन यार। चौ आज चाहिँ हामी जान्छौँ उता। पुलिस गाडी हेर्न आम्मा। भयो होला क्या तर। आजको हामी चाहिँ उता पसल जान्छौँ अनि हेर्छौँ सामान के आएको रहेछ, कस्तो आएको रहेछ। त्यहाँबाट हामी घर जान्छ। पानी पऱ्यो यार, ए पानी पऱ्यो गाइज। साइकल चढ्नु यस्तो दामी हुन्छ रोड है, तर पानी पऱ्यो क्या आज यार। आज कता कता जाने सोच थियो झनै गाइज। हामी फुत्तै मास्ने फुत्ताने पर्यो। नाइन हो खाएरू खाएको खाएरू नै भने जस्तै क्या। ए खानाको यिनीहरू खानाको लाइन लाग्यो है गाइज। त्यो चाहिँ कुनै पनि छिटा सिटा सिटाको होइन, खाना होइन। यहाँ यो अहिले यस्तो खानाको लागि यहाँ माथि माथि पनि लाइन बस्छ, एकदम क्रेजी हो खानाको लागि। बेलुकासम्म कुरेर खाएर जान्छ यिनीहरू एउटा खानाको लागि। पैसा तिरेर खानुपर्ने छ, तर पनि यस्तो होल्डमा बसेको हुन्छ यिनीहरू। त्यही हो, let's go. अब यहाँ साइकल यसो के के छ हेरौँ पार्ट्सहरू, अनि चलिदिनु पर्ने हुन्छ घरतिर, त्यहाँ सुत्दिने घर गएर मजाले। Let's see guys, म आज यहाँ मन्दिर देखाइदिन्छु ल। यहाँ बबाल ठुलो मन्दिर छ, म पहिला पनि आइरहने ठाउँ हो। साइकल यहाँ पार्किङ गर्छु, नेक्स्ट मन्दिर हेरौँ अनि निक्लिहाल्नु पर्छ हामी। Let's go है। यहाँ बबाल छ मन्दिर चाहिँ, तर आएछ आएछ बबालै छ। एकछिन मात्रै हो, अनि निक्लिहाल्नु पर्छ। त्यो कारणले गर्दा चाहिँ यस्तो बबाल छ है मन्दिर चाहिँ। हामी चाहिँ अस्ति नै भिडियो गर्न आउने यो जापानको मन्दिर चाहिँ यस्तो नै। वाउ, सो नाइस। यहाँ चाहिँ प्रे गर्न पनि मिल्छ क्या, अनि मैनबत्तीहरू बाल्न पनि मिल्छ मजाले। तपाईँहरूले होइन मन लाग्यो भने आउनु सक्नुहुन्छ। पानी परेर चाहिँ खतरा उयो भइरहेको यहाँ साइकल चाहिँ बाहिर छ, चाबी छैन साइकलले, त्यही भएर म धेरै बस्दिनँ यहाँ। वाइल्ड छ कि कता यहाँ विदेशीहरू खतरा फोटो खिच्छ। मलाई यस्तो एउटा क्यामेरा पनि किन्न मन लाग्थ्यो एउटा होइन, राम्रो दामीको किन्न मन लाग्थ्यो, तर किन्छु पछि, अहिले पैसा छैन नि त होइन। यहाँ पनि हेर्नु बवाल छ क्या, कस्तो दामी देखिरहेको। यही हो कि यो जिन्जा भन्छ, जिन्जा ओसो, यो नागोयाको ओसो हो, एकदम फेमस ठाउँ हो यो पनि। टाढा टाढा मान्छेहरूबाट यहाँ खिच्न आउँछ, हामीले चाहिँ फ्रीमा खिच्न पाइरह, त्यही खुसी लाग्छ मलाई चाहिँ। सुसी आएर रहेछ अगाडि। यता ल ओसो भन्यो भने चाहिँ ठुलो सुपर मार्केट छ यता चाहिँ होइन, जान मिल्छ, सबै चिजहरू पाइन्छ। तर आज हामी नजाने, त्यही सिटीहरू चाहिँ मेन सिटीहरू यिनीहरू चाहिँ बवाल ठुलो छ उहाँको। म चाहिँ हामी चाहिँ माथितिर बस्छ होइन, म त यता त कहिले कहिले घुम्न आइरहेको हुन्छ, त्यही बेला पर्छ कि। अगाडिको ब्रेक चाहिँ कडा छ, त्यही भएर अलिकति पछाडि ब्रेक त आलै भइसक्यो गाइस। के भयो यार, पछाडि ब्रेकै बिग्रियो कि, तेल पछि के बस्यो, ब्रेकै लाग्दैन त गाइस। पछाडिपट्टि त वान वे रहेछ बाटो त, वान वे त वान वे नै हो, त्यो चाहिँ नहुनु पर्ने। तर होइन वान वे त के यत्र वान वे टु वे हो रहेछ बास ल। ल्या बाटै छैन त, चिनाइ। Let's go, हामी सिधै जाने त। सिधै क्या। औ नाइस।
तर ओइल पानी चाहिँ ओइ भाइ हिजो यार। यता आइपुग्यो, कता आइपुग्यो गाइज थाहा भएन मलाई नि है, हेरौँ गाइज। त्यही हो, अहिले उहिले चाहिँ लगभग हान्छ तर प्रफिट चाहिँ छैन कि, हुन्छ नि होइन, मजाले। उफ, यता आइपुग्यो गाइज म त। त्यही हो, कन्ट्रोल सिक्नुपर्छ कि, कन्ट्रोलै छैन नि त हाम्रो। जापानको बाटोमा उइली गाइज गाह्रो छ यार जिन्दगी पनि। ए मा हो अझ योभन्दा बवाल हान्नुपर्ने के, हान्नै सकेन। सकेन गाइज, सकेन हान्न, त्यो भन्ने बवाल हान्नुपर्ने अझै। खोइ त नै ए ठोकेला फेरि। म चाहिँ दिमाग हातको बढी पावर गर्छ कि, त्यही भएर मेरो उइली बिग्रिनु कारण त्यही हो। यहाँबाट के हामी जाने। यस। बवाल हान्ने मैले त हाल्नु जे होस्, त्यही जे नै प्र्याक्टिस नै हो कि, प्र्याक्टिस भएन भने त हान्न सक्दैन गाइस, जे कुरा नि प्र्याक्टिस नै हो होइन।
ओके, फाइनल चाहिँ हाम्रो आज राइड सकियो गाइज होइन। त्यही हो, जेएस सुरेश भ्लगको राइड सकियो, बवाल बवाल छु होइन। म चाहिँ अब त्यही हो, साइकलमा हात बसेर आएको छु, अझै हात बसेँ होइन, लगभग 6 भन्दा 5 बजिसकेको छ, म 4 बजीदेखि 1.5 घन्टा भयो होइन, बढ्ने भयो होइन। त्यही हो, अब भिडियो आउँछ मजाले। If you like this video, video हेरिदिनु होला। If you like this video, like, share, comment and subscribe गरिदिनु होला। जेएस सुरेश, ओके ल।